नमस्ते सम्पूर्णमा अनि स्वागत छ मेरो कुकिङ एन्ड इटिङ अनि कमेन्ट रिडिङ भिडियोमा। र आज न्यू कुकिङ भिडियो लिएर आउँदैछु तपाईँहरू माझमा। सबैजनाले हाँसी हाँसी स्वीकारिदिनु होला, इन्जोय गर्नुहोला। राम्रो लाग्यो भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि न्यू फ्रेन्डहरूले जोइन गर्न सक्नुहुन्छ शेर्पा ब्लग 232 च्यानललाई। जोइन गर्नुको लागि च्यानल भिजिट गरिदिनुहोस् अनि भिडियो भिजिट गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब, त्यसपछि अल नोटिफिकेसन अन गरिदिनु होला। त्यति गऱ्यो भने सपोर्ट पाउँछ र त्यसको लागि thank you so much सबैजनालाई। र आजको कुकिङ भिडियो हुनेछ sausage chowmein easy recipe lazy पर्सनको लागि। ढिलो नगरिकन म कुकिङतर्फ लानेछु। Thank you so much. यहाँ मैले चाउमिन बोइल गरेको छु। यहाँ ससेज काटिसकेको छु अलिक मसिनो पारामा। र यहाँ प्याज, अदुवा, लसुन, खोर्सानी सबै मैले काटिसकेको छु, चपिङ गरिसकेको छु। मैले यहाँ बाहिर निकालिसकेको छु। अब कुकिङतर्फ। साथै मैले कराई बसाएर तेल पनि लगाइसकेको छु। अदुवा, लसुन फ्राई, प्याज फ्राई, ससेज मैले एड गरेको छु। अब यो ससेजलाई मजाले फ्राई गर्छु। ससेज फ्राई भइसक्यो। अब यसमा म नुडल्स एड गर्छु। नुडल्स एड गरेर मैले सबै कुरा मिक्स गरेको छु र मसलादेखि ससेज, सस, अल एभ्रिथिङ मैले यहाँ एड गरेको छु। अब यसलाई चाहिँ मिक्स वेल। साथीहरू, मैले चाहिँ सबै कुरा एड गरेर मिक्स पनि गरिसकेँ। यस्तो अवस्थामा ल्याइसकेको छु। अब यो नुडल्स खानको लागि एकदम तयारी भयो है। यो चाहिँ ससेज चाउमिन या ससेज नुडल्स भन्दा पनि भयो, ससेज चाउमिन। यो चाहिँ विशेष गरेर ससेज चाउमिन हो, तर कहिले कहिले मैले बोल्दा नुडल्स भनेर आउँछ त्यसका बाजे। यो चाहिँ छोटो समयमा यसरी हामीले आफ्नै घरमा आफ्नै किचनमा बनाएर खान सकिन्छ। यो चाहिँ इजी रेसिपी अनि लेजी पर्सनको लागि है। साथीहरू, मैले यसमा धनियाँ पनि एड गरेर यस्तो बनाएको छु, यस्तो यमी बनाएको छु। अब अहिलेसम्म तपाईँहरूले मेरो कुकिङ हेरिदिनु भएकोमा सबैजनालाई एक मुष्ट धन्यवाद दिन चाहन्छु। र अब बाँकी भरै खाने टाइममा भेटौँ है। Thank you so much. फेरि पनि स्वागत छ मेरो भिडियोमा। र अब म खाना खान तयारी भइरहेको छु र I hope सबैजनाले खाना खानुभयो होला। खाना खाएको छैन भने सबैजनाले म सँगसँगै खाना खाउँ। आजको खाना यस्तो बनाएको छु मैले, ससेज चाउमिन। के कस्तो हुँदो रहेछ, मैले फर्स्ट टाइम बनाएको, योभन्दा पहिला बनाएको थिएन। अब खाएर कस्तो टेस्ट रहेछ तपाईँहरूलाई सुनाउँछु। अनि तपाईँहरू पनि यदि मन पऱ्यो भने आफ्नै घर किचनमा यसरी बनाएर खानुहोला ससेज चाउमिन। अनि साथमा यहाँ रातो खोर्सानी अनि गाजर काँक्रोको सलाद पनि छ र एक गिलास पानी पनि राखेको छु। र अब खाना खाँदै म तपाईँहरूलाई साथीभाइहरूको एक दुईजनाको कमेन्ट पढेर इन्जोय गर्छु। तपाईँहरू पनि इन्जोय गर्नुहोला। Thank you so much. Start now eating. Wow, दामी भएछ साथीहरू, ट्राई गर्नु ल साथीहरू पनि आफ्नै किचनमा। सजिलो छ यो बनाउनु, गाह्रो छैन। 10 मिनटमै रेडी हुन्छ।
आमामामामामामामा। कम्तो पिरो होइन। ओ my God. खानै तातो भयो। दामी। कमेन्ट पढ्नुतिर लागेँ, अब कमेन्ट पढ्नु बिर्सेर त्यसका बाजे। अस्तिको भिडियोको कमेन्ट सिर्फ यो कुकिङ, इटिङ, कमेन्ट रिडिङ, त्यो भिडियोमा आएको कमेन्ट मात्रै यहाँ रिड हुन्छ, अरू भिडियोको हुँदैन। अब अरू भिडियोको पनि कमेन्ट रिड गर्ने हो भने त पुरै भिडियो त कति भन्छ भन्छ, तर त्यसो नगरौँ होला, त्यो पनि गर्छु एक दिन। अस्तिको भिडियोमा पहिलोचोटि कमेन्ट गर्नुभएको छ हाम्रो पुनम दिदीले। उहाँ बहिनी नै हो र पनि अब वाइटीमा मैले सुरुदेखि दिदी दिदी भनेर आएको कारणले गर्दा दिदी नै भन्छु, पुनम दिदी। नमस्ते, स्वागत छ पुनम दिदी मेरो शेर्पा ब्लग 232 च्यानलमा अनि इटिङ भिडियोमा स्वागत छ। अब ढिलो नगरिकन तपाईँको कमेन्ट रिड गर्नु गइरहेको छु दिदी। ब्युटिफुल प्रिमियर शेर्पा दाजु। दाजु कमेन्ट चाहिँ अलिक छिटो खोल्नुहोस्, हिजो भिडियो राखेको आज कमेन्ट खोल्नु भएछ, त्यसका बाजे हा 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 हाँसेको इमोजी। होइन, यो त्यसका बाजे मैले मात्रै धेरै बोल्ने गरेको छु। अनि एकजना इन्डियामा रहनुहुने ओम सरले पनि मैले जस्तै त्यसका बाजे त्यसका बाजे हरेक ठाउँमा त्यसका बाजे लगाएको सुने। अनि मैले पनि हरेक ठाउँमा लगाउँछु। बिचमा अब त्यो अरू बोल्दा बोल्दै त्यसका बाजे भन्नु आइहाल्छ। त्यो मैले कति रोकथाम गर्नु कोसिस गरेँ, तर मेरो माइन्डमा त्यही सेट भएर बसेको हो के हो, बिचमा अब साथीभाइहरूसँग पनि बोल्दा बोल्दै त्यसका बाजे भन्नु निस्किन्छ। यहाँ पुनम दिदीले पनि त्यसका बाजे भनेर यहाँ कमेन्टमा ठोक्दैछ। Thank you so much Punam दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि पुनम दिदी र मेरो चाहिँ लगभग लगभग सँगसँगै मनो भएको है। केही समय पहिला मेरो भएको, केही समय पछि उहाँको भएको। अब हामी दुईजना चाहिँ एकअर्काको चक्करमै त्यो टाइममा डब्लुटीको लागि सपोर्ट त्यति साह्रो गर्न सकेन, तर अहिले बराबर हामी एकअर्काको भिडियोमा गइरहेछ। त्यो नै एकदम सपोर्ट हो अहिले, पहिलाभन्दा पनि अहिले यसरी सपोर्ट गर्नु नै ठुलो कुरा हो। Thank you so much Punam दिदी, फेरि पनि। अब चाउमिनतिर लागौँ फेरि कमेन्ट चोरेर।
चाउमिन चाहिँ दामी भएछ साथी हो। मेरो साथीहरूको कमेन्ट जस्तै दामी भएछ, मिठो भएछ। मेरो साथीहरूले पनि राम्रो राम्रो मिठो मिठो कमेन्ट गर्नुभएको छ, त्यसरी नै होला सायद। साथीहरू एकदम पिरो भयो यो रातो खोर्सानी, लास्टै पिरो रहेछ, मर्छु होला म त। पसिना एकदम खलखल पसिना भयो। अब म एकजना साथीको कमेन्ट पढ्नु गइरहेको छु है। बार्कोट सर नमस्ते, स्वागत छ शेर्पा ब्लग 232 च्यानलमा अनि यो भिडियोमा पनि। बार्कोट सरलाई नचिन्ने खासै कोही हुनुहुन्न, सबैजनाले चिन्नुहुन्छ। उहाँ पोखराबाट। Thank you so much Barkot sir, तपाईँले राम्रो कमेन्ट गर्नुभएको छ पक्कै पनि, र तपाईँको कमेन्ट ढिलो नगरिकन पढ्नु भइरहेछ। एकदम पसिना खलखल बगिरहेछ पिरोले गर्दा, त्यसका बाजे। बार्कोट सरले कमेन्ट गर्नुभएको छ, सोल्टी राजा हजुरले अर्ग्यानिक भिडियोहरू प्रस्तुति गर्ने क्रममा विदेशको अनुभवहरू विभिन्न भाषाहरू पनि सँगालेर प्रस्तुति दिनुभएको छ। साथै आफ्नो दैनिक खाना खाँदै साथीभाइ दर्शकको माझमा आफ्नो ज्ञानहरू पनि साझा गर्दै विविध गतिविधिहरू नयाँ नयाँ सूचनामूलक, जानकारीमूलक, मनोरञ्जनमूलक अनितान्त अर्ग्यानिक भिडियोहरू पनि प्रस्तुति दिनुहुन्छ। हो र सर? साथै उहाँको प्रस्तुतिलाई सम्मान गर्नुपर्छ। सोल्टी राजा भन्नुहुन्छ, म त बोल्न जान्दैन, तर यहाँको बोलीमा आफ्नै यहाँको बोलीमा पक्कै पनि रोचक छ, दर्शकले रुचाउने खालको छ, अर्ग्यानिक पाना छ। र सोल्टी राजा विभिन्न भाषाहरू पनि बोलेर पोख्त हुनुहुन्छ। अनि साथै विदेशमा बसेर पनि हामी स्वदेशमा बस्नेहरूमाझ अर्ग्यानिक भिडियोहरू र सो देशको गतिविधिहरू हामीमाझ पुर्याउनुहुन्छ। हो र sir? Thank you so much. यो नै गर्वको विषय छ। चलो सर, तपाईँलाई यति लामो कमेन्ट गरिदिनु भएकोमा एकदम मिठो कमेन्ट लाग्यो, एकदम स्पष्ट कमेन्ट लेख्नु भएको छ। किनभने बार्कोट सर टिचर हो नि त, टिचरले यति राम्रो कमेन्ट लेखेन भने त फेरि स्टुडेन्टहरू कस्तो होला भन्नेतिर लागिहाल्छ। Thank you so much Barkot sir. सायद मलाई लाग्छ बार्कोट सरले सिकाउनु भएका विद्यार्थीहरू एकदम बार्कोट सर जस्तै ट्यालेन्टेड निस्किनु भयो होला भनेर मैले आशा गरेको छु। Thank you, thank you so much. अब म कमेन्ट पढ्नु छोडेर चाउमिन खानुतिर लागेँ।
Sausage chowmein. अब म एकजना साथीको यो अन्तिम कमेन्ट पढेर भिडियो एन्ड गर्नु गइरहेको छु। म यो अन्तिम कमेन्ट है साथीहरू, उहाँ हुनुहुन्छ, उहाँको नाम हो नाजिया कुकिङ। नमस्ते नाजिया कुकिङ दिदी, welcome to my Sherpa Vlog 232 channel. स्वागत है, बहुत बहुत स्वागत है नाजिया दीदी। नाजिया दीदी और मैं बहुत महीने से हम लोग एक दूसरे को सपोर्ट कर रहा हूँ। वो पुराना दोस्त भी है, तकरीबन हो गया एक साल। एक साल से हम लोग एक दूसरे का चैनल विजिट कर रहा हूँ। कभी कभी लाइव स्ट्रीम, अभी मैं भी इतना लाइव स्ट्रीम नहीं करता हूँ, नाजिया दीदी भी इतना नहीं करती, लेकिन वीडियो में हम लोग जोड़े रहता है हर टाइम, ठीक है। नाजिया दीदी ने कमेंट किया है, अभी नाजिया दीदी मैं आपका कमेंट रीड करने जा रहा हूँ, ठीक है। अगर कुछ मिस्टेक हो गया तो I am so sorry, माफ़ कीजिए, ठीक है। मुझे इतना इंग्लिश नहीं आता है, ठीक है, बस मिला जुला के सुनना। हाँ दीदी, मैं कमेंट पढ़ना जा रहा हूँ, ठीक है, जाना दीजिए, ठीक है। गुड इभिनिङ, गुड इभिनिङ दिदी। Cooking emoji, eating, stay healthy and happy. इतना स्वीट कमेंट किया है, बहुत अच्छा लगा नाजिया दीदी। आप भी एनी टाइम बस हेल्दी रहना, अपना स्वास्थ्य का ख्याल रखना, ठीक है। स्वास्थ्य बढ़ के कोई भी चीज़ बड़ा नहीं होता है, ठीक है। अपना स्वास्थ्य ठीक है, सब कुछ ठीक है। अपना स्वास्थ्य ठीक नहीं है, सब कुछ ठीक नहीं है। Thank you so much Nazia दीदी सपोर्ट के लिए। अभी मैं वीडियो एन्ड करना जा रहा हूँ। सभी लोग को एक साथ धन्यवाद देना चाहता हूँ। आप लोग हर टाइम मेरा वीडियो में आके अच्छा अच्छा कमेंट करता है, इसके लिए मैं बहुत खुश हूँ। और मुझे अगला वीडियो बनाने में उतना ही हेल्प मिलता है। तपाईँहरूले सबैजनाले यसरी मेरो भिडियो हेरेर कमेन्ट गरिदिँदा एकदम राम्रो अनि खुसी लाग्छ र अर्को भिडियो बनाउनुको लागि मलाई उति नै हौसला, मद्दत अनि हिम्मत अनि नयाँ नयाँ किसिमका भिडियोहरू बनाउन एकदम मन लाग्छ। त्यही भएर म पनि इन्जोय गर्छु, तपाईँहरू पनि इन्जोय गर्नुहोस्। र आजको cooking, eating and comment reading video तपाईँहरूको लाई के कस्तो भयो, प्लिज सुरुदेखि अन्तिमसम्म हेरेर मायाले मिठो कमेन्ट अनि कमेन्ट लेख्दा साथीभाइहरूले स्पष्ट रूपमा लेखिदिनु होला, किनभने तपाईँहरूलाई थाहा भइसक्यो कि शेर्पाले कमेन्ट रिड गर्नुहुन्छ भनेर। तपाईँहरूको थोरै कमेन्ट नमिलेको कारणले मैले पनि कमेन्ट जस्तो छ त्यस्तो पढेर सुनाउनु पर्ने हुन्छ। त्यसै कारणले अर्को भिडियोमा फेरि पनि यसरी कमेन्ट रिड गर्छु। अब यो भिडियोमा एकदम क्लियर कमेन्ट लेख्नुहोला। सम्पूर्ण साथीभाइहरूलाई दुई हात जोडेर अनुरोध गर्न चाहन्छु र यो भिडियोबाट अर्को भिडियोसम्मको लागि म बिदा लिन गइरहेको छु। सबैजना ह्याप्पी रहनुहोला, हेल्दी रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र आजको दिन सबैजनाको शुभ रहोस्। Thank you so much. See you soon next video. Bye bye.